लाजिमाजी, तपाईँलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद।
आफ्नो बारेमा अलिकति केही बताइदिनुहोस् न।
मेरो नाम लाजिमा सिन्दाली, म कक्षा 4 मा पढ्छु। म 13 वर्ष भएँ।
हजुर, अनि हजुरलाई खासमा हजुर पनि क्यान्सर सर्भाइभर है, कसरी थाहा पाउनुभयो सुरुमा चाहिँ आफूलाई लागेको छ भनेर?
यस्तो भमिटिङ हुने, पढ्ने बेलामा अनि उरुरु आउने त्यस्तै।
हजुर, कुन क्यान्सर लागेको थियो हजुरलाई?
मलाई ओभरी।
ओभरी भएको थियो। अहिले चाहिँ सन्चै हुनुहुन्छ है?
अहिले ठिकै छु।
ए, अनि कस्तो कुन स्टेजमा थियो हजुरलाई त्यस्तो कुनै थाहा छ?
त्यस्तो थाहा छैन।
थाहा छैन है। कति महिना जति हस्पिटल बस्नुभयो?
म 1 वर्षै बसेँ।
एक वर्षै बस्नुभयो है। कति भयो हजुरलाई चाहिँ क्यान्सर रोग भएको?
क्यान्सर भएको 3 वर्ष।
हजुर, ए, अहिले पुरै सन्चो भइसक्यो है।
अहिले सबै।
अनि घरमा को को हुनुहुन्छ?
बाबा विदेशमा हुनुहुन्छ, मम्मी अनि भाइ अनि म।
ए, हजुर यति पढ्ने कि काठमाडौँमै पढ्ने कि?
अहिले काठमाडौँमै पढिरहेको छु।
यतै पढ्नुहुन्छ है। मम्मीहरू सबै सँगै बस्ने है। अहिले चाहिँ पुरै सन्चो भइसक्यो होइन?
अहिले सबै सन्चो भइसक्यो।
ए, त्यस्तो मेडिसिनहरू औषधिहरू पनि खानु परेको छ कि नै अहिले?
अहिले छैन।
अहिले छैन है। फलोअपको लागि चाहिँ जानुपर्छ है।
जानु।
ए, तपाईँलाई सुरुमा थाहा पाउँदाखेरि त्यस्तो डर लाग्ने त्यस्तो भयो होला है धेरै, कि त्यस्तो केही भएन?
भयो। हुन्थ्यो, मम्मी रुनुहुन्थ्यो अनि मैले नरुनु भनेर भन्थेँ, म बाँचिहाल्छु नि, मेडिसिनहरू चढाएको छ भइहाल्छ नि, अनि गडलाई प्रे गरेको छु भइहाल्छ नि भन्थेँ मैले।
अनि जस आफूलाई आफूले बलियो बनाउनु भयो है, त्यस्तो डराउने त केही त्यस्तो भएन है।
भएन।
ए, आफू जस्तै अरू रोग लागेको व्यक्तिहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ लाजिमाले?
मैले चाहिँ यस्तो, म नि यस्तो सानोमा रोग लागेको अनि मैले आफूलाई बलियो बनाएर अनि विजय गरेँ मैले।
तपाईँको समयको लागि धेरै धेरै धन्यवाद।
Thank you.
क्यान्सर रोगको उपचार अब नेपालमै सम्भव छ। यस्तै यस्तै थप जानकारीको लागि हाम्रो च्यानल सब्सक्राइब गर्न नभुल्नुहोला। साथै नोटिफिकेसनको लागि सँगै रहेको बेल आइकन पनि थिच्नुहोस्। हाँस्नुहोस्, खेल्नुहोस्, रमाउनुहोस्, स्वस्थ रहनुहोस्।